जुरी अवार्ड एकदमै महत्त्वपूर्ण अवार्ड हो। मैले पनि धेरै जुरी अवार्डहरू थापेको छु। जुन अवार्ड यस्तो भाग्यमानी मान्छेले मात्रै पाउँछ। उहाँ हुनुहुन्छ सुनिता लामाज्यू।
Sunita Lama.
धन्यवाद सुनिता लामाज्यूलाई। तपाईँको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ हामी। एकदमै यो मामलामा चाहेर पनि सजाउन सकिन। सबैले मिलेर ताली बजाउनु।
Congratulations, congratulations, Purnima Lama. Nepal Congress केन्द्रीय समितिका सदस्य, त्यसै गरी च्याङबा शेर्पा नेपाल कङ्ग्रेसका महासमिति सदस्य, त्यसै गरी तामाङ फाउन्डेसन नेपालका अध्यक्ष अरुण घिसिङज्यू, यसै गरी साथै।
यसै क्रममा यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, उपस्थित सम्पूर्ण मभन्दा धेरै राम्रो अग्रज कलाकार साथीहरूमा स्वीकार्नुहोस्। म दावाफिन्ज तामाङको तर्फबाट र राष्ट्रिय सङ्गीतकर्मी सङ्घको तर्फबाट लासो फ्याफुल्जी नमस्कार। साथमा मैले तपाईँहरूलाई भन्नै पर्दा गर्नै पर्दा केही कुराहरू गल्ती त्रुटि हुन सक्छ। विगतका दिनदेखि हामी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ नुवाकोट र रसुवा हुँदै आइने प्रदेशसम्म आइपुग्दाखेरि पनि हामी कार्यक्रमहरू मिलेर मिलाएर चलाउँदै आइरहेको हुनाले आज यस कार्यक्रमका सभापतिको अनुरोध अनि यस कार्यक्रमका संयोजकको अनुरोध अनुसार यहाँ हलभित्र उपस्थित तमाम कलाकार साथीहरूमा यस कार्यक्रमको तर्फबाट सम्पूर्णलाई, सम्पूर्ण अतिथिगणहरूलाई, सम्पूर्ण कलाकार साथीहरूलाई, पत्रकार साथीहरूलाई कार्यक्रममा हार्दिक हार्दिक स्वागत व्यक्त गर्दै मेरो आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। लसो फ्याबुजी, नमस्ते।
महत्त्वपूर्ण कार्यक्रमका पूर्व अतिथि, विशेष अतिथि, अतिथिगणहरू र आजको यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण कलाकार साथीहरूलाई सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र मैले प्रतिनिधित्व गर्ने सङ्घ संस्थाको तर्फबाट नमस्ते, अभिवादन भन्न चाहन्छु। सबैभन्दा पहिले आजको यो महत्त्वपूर्ण कार्यक्रम पूर्ण सफलताको कामना गर्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रमले कला क्षेत्रमा लामो समयदेखि अनवरत लाग्नुहुने कलाकार साथीहरूलाई अझ राम्रो गर्न मद्दत पुग्छ भन्ने लाग्छ मलाई। यो कार्यक्रमले अझ उद्वेलना, अझ तपाईँको चाहिँ नयाँ चिजको खोज, नयाँ चिजको सुरुवात गर्ने अवसर जुट्छ भन्ने मलाई लाग्छ। यस्तो कार्यक्रम विगत लामो समयदेखि हुँदै आए पनि अहिले पछिल्लो चरणमा प्रत्येक व्यक्ति र प्रत्येक व्यक्तिको आफ्नो कम्पनी मार्फत सञ्चालन भइरहेको छ। यो अत्यन्तै महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण कार्यक्रमले सायद कला क्षेत्रलाई अझ नयाँ ढङ्गले प्रवर्धन गर्न मद्दत पुग्छ भन्ने लाग्छ। त्यो मानेर पनि आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो महत्त्वपूर्ण कार्यक्रममा यो आयोजक टिमले जसरी मलाई यो स्टेज उपलब्ध गराउनुभयो र गर्नुभयो र उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। हामी यो कला क्षेत्रमा आबद्ध हुँदै गर्दा मलाई दुई तिनवटा विषयवस्तु मलाई खड्किएको छ। मलाई के लाग्छ भने हामीले निर्माण गरेको कला क्षेत्र राष्ट्र र जनताको पक्षमा छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ मलाई। र हामीले निर्माण गरेको जति पनि सिर्जनाहरू, त्यो सिर्जनाहरूले हामीभन्दा भावी पिँढीलाई दिशानिर्देश गर्छै गर्दैन, यो महत्त्वपूर्ण लाग्छ मलाई। आज 21औँ शताब्दी आइटीको युग, यो विज्ञानको युग, यो युगमा हामीले युग सुहाउँदो सिर्जना गरी गरेन र त्यो सिर्जनाले समाज रूपान्तरणको लागि दिशानिर्देश गरे गरेन, यो महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। हुन त विभिन्न थरीका सिर्जनाहरू भइरहेको देखिन्छ। त्यो सिर्जनाले राष्ट्र र जनताको पक्षमा बाटो समाजमा सक्छ कि सक्दैन, यो महत्त्वपूर्ण हुन्छ भनेर मलाई लाग्छ। त्यो सिर्जना गर्नुहुनको निम्ति म सम्पूर्ण कलाकार साथीहरूलाई अपिल पनि गर्न चाहन्छु, राम्रो सिर्जना साइले साइलीलाई लग्दो भिरको बाटो लालटिन बालेर नभइकन त्यो सिर्जना ती गरिबका बस्तीहरूको आवाज बोल्ने खालको सिर्जना होस्, ती गरिब बस्तीहरूको समस्याहरूलाई उजागर गर्ने खालको सिर्जना बनोस् र त्यो सिर्जना जसले समाजलाई सभ्य र समृद्ध निर्माण गर्नको लागि त्यो सिर्जना पस्किन सकोस्, म कलाकार मित्रहरूलाई अपिल गर्न चाहन्छु। र जति पनि सिर्जनाहरू हामी देख्छौँ बजारमा, त्यो सिर्जनाले हामी सँगै बसेर, हाम्रो परिवारसँगै बसेर हामीलाई हेर्न हुन्छ कि हुन्न भन्ने कुरालाई पनि ध्यान पुगोस् र त्यो सिर्जनाले हामी पारिवारिक रूपमा सँगै बसेर हेर्दै गर्दा एकले अर्का लजाएर मुख छोप्नुपर्ने खालको सिर्जना बन्यो भन्ने समाज अझ विकृत र धकिलिँदैछ। त्यो सिर्जना समाज रूपान्तरण र सबै समाज निर्माण गर्न सकोस् भन्ने पनि म तपाईँ सम्पूर्ण कलाकार साथीहरूलाई अपिल गर्न चाहन्छु, जसले त्यो सङ्गीत, कला सङ्गीत दुनियाँ बदल्न जति बन्दुकको खाँचो हुन्छ त्योभन्दा बढी खाँचो कला साहित्यको भएको हुँदा कला साहित्य अत्यन्तै महत्त्वपूर्ण हुने भएको हुँदा भावी दिनमा तपाईँ सम्पूर्ण कलाकार साथीहरूले त्यो सिर्जना देश र जनतालाई नयाँ ढङ्गले लान सक्ने र समाजलाई सभ्य र दोहोऱ्याउन सक्ने सिर्जना बनाउन र निकाल्न सकोस्। तपाईँ सम्पूर्णलाई हार्दिक बधाई शुभकामना दिँदै आजको महत्त्वपूर्ण कार्यक्रम भव्य र सभ्य सफलताको पूर्ण सफलताको कामना गर्दै मेरो छोटो मन्तव्य यहाँ गर्न चाहन्छु। धन्यवाद। अभिवादन।
तामाङलाई दुप्चेश्वर म्युजिक प्राली, मनुकृषि फाउन्डेसन र करण गेम्स प्रालीले आयोजना गरेको the world culture Tamang and Nepali music award grand finale 2024 का अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, यस साङ्गीतिक कार्यक्रम अवार्ड कार्यक्रमका लाई भव्य र सभ्य बनाउनका लागि उपस्थित हुनुभएका विशेष व्यक्तित्वज्यूहरू लगायत यो हलमा उपस्थित हुनुभएका सम्पूर्णमा म नुवाकोटवासी भाइ बहिनीको दिदी, दाइ र दिदीहरूको बहिनी शान्ति लामाको तर्फबाट स्वीकार्नुहोस्। लस्सो फ्याफुल्ला, नमस्कार, जय नेपाल, जय नेपाल। यो कार्यक्रम सङ्गीत क्षेत्रमा लागेर आफ्नो कला र गलाले समाजमा रहेका अघि नै पूर्ववक्ता मित्रले राखिसक्नु भएको छ, हिजोको जस्तो पीडाका भावनाहरू अभिव्यक्तिहरू मात्रै व्यक्त गर्ने होइन, माया र प्रेमका कुरा मात्रै व्यक्त गर्ने होइन, आफ्नो कला र गलाले, आफ्नो साङ्गीतिक बोलीले समाजमा रहेका विकृति र विसङ्गतिलाई पनि परिवर्तन गर्न सकिने र त्यति मात्र नभइकन अहिलेका कला र गलाका क्षेत्रबाट देश र यो व्यवस्था परिवर्तन गर्नका लागि समेत यसको ठुलो भूमिका रहेको ज्वलन्त उदाहरणहरू हामीले पाइरहेको अवस्थामा यो सङ्गीत क्षेत्र भनेको मैले सधैँ यस्ता कार्यक्रमहरूमा बोल्दै गर्दाखेरि मिडियालाई राज्यको चौथो अङ्ग भनिन्छ भने कलाकर्मीलाई, सङ्गीतकर्मीलाई।
राज्यले पाँचौँ अङ्गमा भए पनि सूचीकृत गरेर मान्यता दिनुपर्छ भन्ने मेरो मान्यता हो। यो कला क्षेत्र भनेको हामीले जब हामी रमाइलो महसुस गर्छौँ, जब हामी पीडामा हुन्छौँ, जब हामीलाई केही कुरा शोकमा हुन्छौँ, त्यतिखेर पनि यो कलाले हामीलाई मन्त्रमुग्ध बनाउने, हामीलाई चाहिँ फ्रेस बनाउने, त्यति मात्र होइन, यो संस्कार र संस्कृतिलाई हराउँदै गएको अवस्थामा बेलामा पनि यसलाई जोगाउने काम, पछिल्लो पुस्तालाई पुस्तान्तरण गर्ने काम, हस्तान्तरण गर्ने काम चाहिँ यो कलाको माध्यमबाट सजिलोसँग र रोमान्टिक रमाइलो पाराले मनोरञ्जन लिएर गरिने हुनाले यो कला क्षेत्रमा लाग्नुभएका सम्पूर्ण कलाकार मित्रहरूमा म यहाँहरूको सफलताको शुभकामना दिन चाहन्छु। अहिले यो बेलासम्म, यो अवस्थासम्म आइपुग्नको लागि यहाँहरूको योगदान राज्यका लागि, समाजका लागि, समुदायका लागि, आफ्नो व्यक्तित्व विकासको जो निखारताका लागि जति लागिरहनु भएको छ त्योभन्दा बढी यहाँहरूलाई चाहिँ उच्च स्थान हासिल गर्नको लागि यहाँहरू सफल रहोस् भन्ने शुभकामना दिन चाहन्छु। आज यो ग्रान्ड फिनाले छ, जतिजना चाहिँ अवार्ड प्राप्त गर्दै हुनुहुन्छ यहाँहरूलाई शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। यो क्षेत्रमा लागेर यहाँहरूले आफू र आफ्नो समुदाय, आफ्नो देश, आफ्नो कला संस्कृतिलाई जोगाउनका लागि, बचाउनका लागि र प्रचार प्रसार गर्नका लागि यहाँनिर यो आजको चाहिँ कार्यक्रमको एउटा नारा के पनि रहेछ भने पर्यावरण परिवर्तन र पर्यटन। त्यसैले यो पर्यावरणलाई, पर्यावरण भन्नाले हामीले हाम्रो समाज भन्नाले मानवीय समाज, प्राकृतिक र यो कृत्रिम समाजहरू हुन्छ, त्यो समुदायलाई यहाँहरूले यो साङ्गीतिक माध्यमबाट यो पर्यटकहरूलाई, पर्यटन भन्नाले आन्तरिक र बाह्य पर्यटक जो हुन्छ, यहाँहरू आन्तरिक पर्यटनको रूपमा विभिन्न ठाउँमा गएर कला संस्कृतिलाई, हामी त कला संस्कृतिको धनी देश हो, त्यसैले एक ठाउँको कला संस्कृतिलाई अर्को ठाउँमा चाहिँ यहाँहरूले साटासाट गर्ने र आफ्नो कला संस्कृतिलाई प्रचार प्रसार गर्ने काम पनि पर्यटनको हिसाबले यहाँहरूले गर्नुहुन्छ जस्तो मैले बुझेको छु भन्दै यो कार्यक्रमको आयोजना गरेर आयोजक टिमले मलाई पनि यहाँहरूको धेरैजनाको बिचमा मेरो विचार शब्द राख्ने समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र यस्तै यस्तै कार्यक्रमहरू गर्नका लागि यहाँहरू सफल हो। मैले व्यक्तिगत हिसाबले यहाँहरूसँग के सहयोग गर्न सकिन्छ म सधैँ यहाँहरूको साथमा रहनेछु भन्दै म फेरि पुनः यहाँहरूको कला, यहाँहरूको गलाले समाज र देश विकासको लागि सधैँ सधैँ हात र साथ रहन सकौँ भन्दै फेरि पनि पुनः यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो यो छोटो भनाइ यही टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्कार, जय नेपाल।
जोड्न चाहन्छु। मिडिया संयोजकको रूपमा आदरणीय भूषण दोङजी हुनुहुन्छ, यहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र हामीलाई धेरै साथ सपोर्ट दिनुभएको छ, विशेष कृतज्ञता छ। र अवार्डको सर्टिफिकेट र अवार्डको ट्रफी उपलब्ध गराइदिनुको लागि हाम्रो आयोजक कमिटीका साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोस्, किनभने सबैको लागि चाहिँ।
The world cultural Tamang and Nepali गीत यो अवार्ड कार्यक्रममा पाल्नुहुने सम्पूर्णमा हार्दिक हार्दिक नमस्कार र साङ्गीतिक न्यानो अभिवादन भन्न चाहन्छु। र आज धेरै भाग्यमानी कलाकारहरू यहाँ उपस्थित हुनुभएको छ र विशेष गरी आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पहिलो संस्करण हो, यसको लामो दीर्घायुको कामना गर्न चाहन्छौँ हामी सबैजना। र यतिखेर विश्व संस्कृति तामाङ तथा नेपाली म्युजिक अवार्ड 2024 प्रमाणपत्र यहाँहरूले पाउँदै हुनुहुन्छ। श्री रजनी लामाज्यू, धेरै धेरै धन्यवाद छ रजनी लामाज्यू। बेस्ट सिङ्गरको जुन यो अवार्ड उहाँले प्राप्त गर्नुभएको छ।
एकचोटि जोरदार तालीले स्वागत गरौँला। यो हामी कलाकारहरूको मेला हो।
बधाई छ रजनी लामाजी, धेरै धेरै बधाई छ। पहिलो संस्करणको पहिलो अवार्ड यहाँले एचिभ गर्नुभएको छ, धेरै धेरै बधाई छ। र अर्को क्याटेगोरी उपलब्ध गराइदिनुको लागि विशेष अनुरोध गर्न चाहन्छु र जसले अवार्ड एचिभ गर्दै हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै बधाई छ।
त्यस्तै अर्को भाग्यमानी कलाकार हुनुहुन्छ पूर्णिमा लामा, उहाँलाई पनि जोरदार तालीले स्वागत गर्नुहोला। Best singer NL.
बधाई छ पूर्णिमा लामाजी, Nepali modern and pop song best singer फिमेलमा winner हुनुभएको छ, धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ। सम्पूर्णलाई तालीको साथै साथ दिइदिनुको लागि अनुरोध।
तालीले स्वागत गर्नुहोला प्लिज। तपाईँहरूको पनि पालो आउँछ, सबैले मिलेर ताली बजाउनु।
कङ्ग्रेचुलेसन्स, कङ्ग्रेचुलेसन्स पूर्णिमा लामा, धेरै धेरै बधाई छ पूर्णिमा लामाजी। यहाँको उज्जवल भविष्यको धेरै कामना गर्दछौँ र अर्को क्याटेगोरीको लागि हार्दिक अनुरोध गर्दछु। अवार्ड प्रदान गर्दै हुनुहुन्छ हाम्रो प्रमुख अतिथिज्यू अजय बाबु शिवाकोटी, यसै गरी चाङ्गा शेर्पाजी, यसै गरी गणेश प्रधान दाजु र उमेश शिवाकोटीज्यू हुनुहुन्छ।
त्यस्तै अर्को पनि बेस्ट सिङ्गरको उपाधि प्राप्त गर्नुभएको छ प्रीति आलेज्यू। प्रीति आलेज्यू, उहाँलाई जोरदार तालीले स्वागत गर्नुहोला। फुल्यो बामरी,
कङ्ग्रेचुलेसन्स प्रीति आले, फुल्यो बामरी गीतमा उहाँको आगमन देखिए प्रतिनिधि हुनुहुन्छ।
फुल्यो बामरी, सार्थक बेस्ट सिङ्गर।
ओके, उहाँको अवार्ड हामीसँग सुरक्षित रहनेछ र अर्को क्याटेगोरीको लागि विशेष अनुरोध गर्न चाहन्छु र अवार्ड एचिभ गर्नुहुने अर्को क्याटेगोरीलाई पनि विशेष बधाई छ।
त्यस्तै अर्को पनि बेस्ट सिङ्गर गायिका हुनुहुन्छ, उहाँ पनि सरी मोडल हुनुहुँदो रहेछ, दन्ती मोहनी, तामाङ सेलो नव मोडलमा प्रमिला आलेज्यू, उहाँलाई जोरदार तालीले स्वागत गर्नुहोला।
दन्ते मोहन, कङ्ग्रेचुलेसन्स
दन्ते मोहनी, काममा लागेको मोहनी।
बधाई छ प्रमिला, बधाई छ प्रमिलाले तामाङ सोसन मेमोरियलबाट एचिभ गर्नुभएको छ। र अर्को क्याटेगोरीलाई पनि विशेष अनुरोध गर्न चाहन्छु। बेनिसाले साथ दिँदै हुनुहुन्छ, बेनिसालाई पनि सम्मान व्यक्त गर्न चाहन्छु।
त्यस्तै अब चाहिँ बेस्ट सिङ्गर हुनुहुन्छ लोछार मेला, को हुनुहुन्छ होला एकचोटि गेस गर्नुहोस् त। तपाईँहरू अड्किनुभयो। जनक लामाज्यू, जोरदार तालीले
बधाई बेस्ट फेस्टिभल सङ सिङ्गर लोछार मेलाबाट विनर हुनुभएको छ जनक लामाजीलाई विशेष बधाई र सम्मान व्यक्त गर्न चाहन्छु।
धेरै धेरै बधाई छ जनक भाइलाई, राम्रो कुशल गायक हुनुहुन्छ।
कृपया फोटो सबैको लिइदिनु होला। धेरै धेरै बधाई छ जनक लामाजी, अवार्ड रिसिभ गर्नु भएको छ। कङ्ग्रेचुलेसन्स। र अर्को क्याटेगोरी अनाउन्सको लागि निवेदन गर्दछु।
यहाँ त अहिले त मैले त एकदमै प्रशंसा गर्नुपर्ने नाम पो आइपऱ्यो मेरो हातमा। को हुनुहुन्छ होला? बेस्ट सिङ्गर गायिका हुनुहुन्छ उहाँ, नायिका पनि हुनुहुन्छ, राम्री पनि हुनुहुन्छ, हाम्री ए हाम्री त हाम्रो हुनुहुन्छ प्रतिमा अर्याल। एकचोटि जोरदार तालीले स्वागत गर्नुहोस्। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। यता मदन सुबित हुनुहुन्छ, त्यतै त्यतै धन्यवाद, आशीर्वाद छ। सेतो सेतो हे माया खमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। खोइ त ताली एकचोटि, एक खुट्टा दोहोरी खेलिदिनु हो कि के हो? बधाई छ प्रतिमा अर्याल बहिनीलाई, तपाईँको साङ्गीतिक यात्रा अगाडि बढोस्, उज्जवल भविष्यको कामना गर्न चाहन्छु। प्रतिमा बहिनीलाई धेरै धेरै धन्यवाद।
कङ्ग्रेचुलेसन्स प्रतिमा अर्यालजी, धेरै धेरै बधाई छ।
अब यहाँहरू समक्ष म जुरी अवार्डको नाम पढ्न गइरहेको छु। जुरी अवार्ड एकदमै महत्त्वपूर्ण अवार्ड हो। मैले पनि धेरै जुरी अवार्डहरू थापेको छु। जुन अवार्ड यस्तो भाग्यमानी मान्छेले मात्रै पाउँछ। उहाँ हुनुहुन्छ सुनिता लामाज्यू।
Sunita Lama, best
चाहेर सजाउन सकिन, आहा, चाहेर पनि सजाउन नसकिन। सुनिता लामाज्यूलाई एकचोटि जोरदार तालीले स्वागत गरिदिनु होला फेरि। यहाँहरूको तालीको हामीलाई खाँचो छ। धन्यवाद सुनिता लामाज्यूलाई, तपाईँको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ हामी। एकदमै यो मामलामा चाहेर पनि सजाउन सकिएन।
Congratulations Sunita Lama, best singer version. र हाम्रो अतिथिगणलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु।
यहाँहरूलाई पनि धन्यवाद।
नमस्कार सबैलाई। आजको यस विशेष दिनको पर्खाइमा बस्नु भएको र पर्खाइको घडी समाप्त भएको दिन आज कस कसले कुन कुन अवार्ड पाउनुहुन्छ भनेर हेरेर बस्नुहुने सबैलाई पुनः एक पटक नमस्कार भन्न चाहेँ।
र हामी अवार्ड
अब हामी गइरहेको क्याटेगोरी छ
धेरै धेरै बधाई छ। कङ्ग्रेचुलेसन्स। र म नेक्स्ट क्याटेगोरीतर्फ लम्कन चाहन्छु र यतिखेर अर्को विधा 2024को पहिलो संस्करणमा
Best singer male new Tamang song. कसैले गेस गर्नु भएको छ भने तपाईँहरूले त्यहाँबाट भन्न सक्नुहुनेछ, तपाईँहरूको गेस मिल्न पनि सक्छ। हरिलाल तामाङज्यू, रमाइलो मेला गीतबाट उहाँले अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ।
कङ्ग्रेचुलेसन्स हरिलाल तामाङज्यू। तामाङ सङ मेल सिङ्गरबाट यहाँले अवार्ड एचिभ गरिरहनु भएको छ। यहाँको उज्जवल भविष्यको निमित्त म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँलाई धेरै बधाई छ। र पुनः पनि अर्को विधातर्फ लाग्न चाहन्छौँ। Next category.
अब हामी गइरहेको विधा छ best singer female festival song, चाडपर्वका गीतहरूबाट बालै शाह जस्तो पाए। यसपालिको भाइरल गीत तपाईँहरूले गेस गरिसक्नुभयो, नवीना सिलवालज्यू।
Congratulations Navina Silwalji. धेरै धेरै बधाई छ नवीना सिलवाल 3। कङ्ग्रेचुलेसन्स। र पुनः पनि अर्को विधातर्फ लाग्न चाहन्छु। Next category please. विधामा
र मेरो हातमा परेको छ best singer female folk and duet song, जुरी तर्फबाट, निर्णायक तर्फबाट ए है माया गीतबाट सावित्री केसीज्यू। कृपया जोरदार तालीले हौसला प्रदान गरिदिनु होला।
कङ्ग्रेचुलेसन्स सावित्री केसीजी, धेरै धेरै बधाई छ। जोरदार तालीले।
लाग्न चाहन्छु, त्यसपछि अतिथि आसन ग्रहणलाई जोड्नु।
को तर्फबाट श्रीबन्दी गीतको बोल रहेछ। श्रीबन्दी गीतको बोल भनेपछि तपाईँहरूलाई गेस भइसक्यो जसले पाउनुहुन्छ। बेस्ट मोडल फिमेल तामाङ सेलोसन प्रतिज्ञा लामा।
प्रतिज्ञा जीको प्रतिनिधि जो हुनुहुन्छ कृपया अवार्ड लिइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आउँदै हुनुहुन्छ। उहाँको दिदी हुनुहुन्छ, प्रतिज्ञा लामाजीको दिदी हुनुहुन्छ। सबैको फोटो लिइदिनु होला। धेरै धेरै बधाई छ प्रतिज्ञा लामाजी, जसले धेरै धन्यवाद छ।
कार्यक्रममा पुरस्कृत हुनुहुने, सम्मानित हुनुहुने सबै कलाकारहरू र सहभागी सम्पूर्ण कलाकर्मी तथा कलापारखी यहाँ सबैलाई म अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय नेपाल। सर्वप्रथम म यो आयोजक संस्थाका साथीहरूलाई, करण ड्रिम्स इन्टरनेसनल, कलङ्की, मनखुसी फाउन्डेसन, लुप्चेश्वर म्युजिक लगायत आयोजक संस्थाका सबै साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। खास गरी विश्व संस्कृति तामाङ तथा नेपाली म्युजिक अवार्डको यो पहिलो संस्करणमा तपाईँहरूले नेपाली म्युजिकका सँगसँगै खास गरी यो जुन भेगमा हामी छौँ, जुन भूगोलमा हामी छौँ, यो भेग र भूगोलमा तामाङ समुदायको जुन उपस्थिति छ, तामाङ समुदाय जुन कला संस्कृतिमा बाँचेको छ, तामाङ समुदाय जुन कल्चरलाई बोकेर यहाँसम्म आइपुगेको छ र आफ्नो र पुस्तान्तरण पनि गर्दै गइरहेको छ। त्यो पुस्तान्तरण भइरहेको कला संस्कृति भाषा, त्यसको बचाउका लागि, त्यसको समृद्धिको लागि, त्यसको श्रीवृद्धिको लागि जुन किसिमले काम गरिरहेको छ र त्यसमा होस्टेमा हैँसो पुर्याउन यो अवार्ड कोसे ढुङ्गा साबित हुने मैले देखेको छु। यो अवार्ड वितरण कार्यक्रमको यो पहिलो संस्करणले जुन किसिमको उत्साह यस क्षेत्रमा काम गर्ने कलाकार साथीहरूको देखेको छु। अब यो अवार्ड वितरण कार्यक्रममा पछिल्लो समयमा चर्चामा रहेका गीतहरू सँगसँगै पछिल्लो समयमा लोकप्रिय गीतहरू, सङ्गीत, यसमा जोडिएका कलाकर्मीहरू, यसमा जोडिएका अन्य विविध सेक्टरमा काम गरिरहेका सबैलाई सम्मानित गर्ने, सम्झिने जुन परम्परा पनि तपाईँले बसाउनु भएको छ, यो आफैमा बडो स्तुत्य छ। यद्यपि यस्ता अवार्ड वितरण कार्यक्रमहरूको आयोजना गर्नु आफैमा एउटा जोखिमपूर्ण काम पनि हो, आफैमा यो असहजताका बीचमा सहजता खोज्ने काम पनि हो। धेरै अवार्ड वितरण कार्यक्रमहरू आयोजकहरू घाटामा गइरहेको पनि हामी देख्छौँ। यद्यपि यो नसा जस्तो अवार्ड वितरण कार्यक्रमहरूमा आफ्नो फिल्डको व्यक्तिहरूलाई सम्मानित गर्न यही फिल्डकै साथीहरू जसरी जुटिरहनु भएको छ, यसले हाम्रो कला संस्कृतिलाई र यसमा जुटेका साथीहरूलाई सम्झिने र पुरस्कृत गर्ने, सम्मानित गर्ने जुन परम्परा बसिरहेको छ, यसका लागि म फेरि पनि यसको अवार्ड वितरणका डाइरेक्टर करणजी सहित यसका अध्यक्षजी, यहाँ सबैलाई धेरै धेरै बधाई र धन्यवाद व्यक्त गर्न चाहन्छु। आज नेवारी भाषा र तामाङ भाषाको लागि यो बागमती प्रदेश, खास गरी हामी बागमती प्रदेशकै धेरै साथीहरू यहाँ देखिरहेका छौँ, किनभने तामाङ समुदायको बाक्लो उपस्थिति फेरि पनि यही बागमती प्रदेशमै छ। बागमती प्रदेश तामाङ भाषा र नेपाल भाषा, जसलाई हामी नेवारी भाषा पनि भन्छौँ, तामाङ भाषा र नेपाल भाषालाई बागमती प्रदेशको कामकाजी भाषा पनि बनाउन खोजिरहेको छ। विद्यालयमा यस भाषाबाट अध्ययन अध्यापन गर्ने कामहरू पनि सुरु गर्न खोजिएको छ। त्यस हिसाबले तपाईँहरूले गरेको यो विषय र बागमती प्रदेशमा अहिले हाम्रो सरकार बागमती प्रदेश सरकार जसको संयोगले आज बागमती प्रदेशका प्रमुख मुख्यमन्त्री पनि यही भेगकै नुवाकोटबाट बाटो हुनुहुन्छ। र यो कला संस्कृति र राजनीतिको यो संयोजनबाट हामीले आफ्नो वर्षौंदेखि अभ्यास गर्दै आएको भाषा संस्कृतिलाई श्रीवृद्धि, त्यसको श्रीवृद्धि र प्रवर्धन गर्ने कुरामा यो अवार्ड वितरण कार्यक्रमले पक्कै पनि योगदान पुर्याउनेछ। यो विश्वास राख्दै नेपाली काङ्ग्रेसबाट म प्रतिनिधित्व गर्दै गर्दा नेपाली काङ्ग्रेस फेरि पनि सबै भाषा, संस्कृति, कला, साहित्यलाई प्रवर्धन गर्ने, आफ्नो ठाउँबाट त्यसको श्रीवृद्धिमा लाग्ने पुरानो राजनीतिक दल हो। त्यो पुरानो राजनीतिक दलको एउटा सामान्य कार्यकर्ताको हैसियतमा तपाईँहरूले यो कार्यक्रममा बोलाएर नेपाली काङ्ग्रेसलाई यो अभियानमा जोडेर तपाईँहरूले जुन एउटा हामीलाई पनि यो पार्टीलाई पनि यो अभियानमा जोड्ने अवसर दिनुभएको छ, यो अवसरका लागि नेपाली काङ्ग्रेस पार्टी केन्द्रीय समिति र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो यात्रा आज एउटा स्टेप, पहिलो स्टेप सुरु भएको छ। यो यात्रा आगामी दिनमा अन्य धेरै यात्राहरू तय गर्न सफल हुनुहोस्, यही शुभकामना राख्दै अवार्ड वितरण कार्यक्रम छ। तपाईँहरूलाई अरू कसले अवार्ड पाउनु भएको होला भन्ने कौतूहलता पनि छ। यो कौतूहलका बिचमा अन्य राजनीतिक तथा अन्य विषयहरू मैले छुँदै नछोइकन तपाईँको बिचमा तपाईँहरू सबैलाई पाउनु भइसकेका तपाईँ सबै साथीहरूलाई बधाई दिन्छु र जो जसको अब नाम एनाउन्स हुँदैछ उहाँहरू सबैलाई अग्रिम बधाई र शुभकामना दिँदै म आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद। जय नेपाल।
यस कार्यक्रमलाई सम्बोधन गरिदिनु भएकोमा आजको प्रमुख अतिथि आदरणीय व्यक्तित्व अजय बाबु शिवाकोटीज्यूलाई विशेष सम्मान र धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब भने हामी आजको कार्यक्रमका सभापतिज्यू र हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ केन्द्रीय अध्यक्षज्यूको हातबाट प्रमुख अतिथिज्यूलाई सम्मानपत्र र मायाको चिन्हबाट उहाँलाई सम्मान व्यक्त गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रमलाई अतुलनीय योगदान प्रदान गर्दै हामीलाई यति धेरै माया प्रदान गर्नुभएको छ हाम्रो प्रमुख अतिथिज्यू नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य समाजसेवी युवाहरूको ढुकढुकी हुनुहुन्छ अजय बाबु शिवाकोटी हुनुहुन्छ। यहाँलाई मायाको चिन्ह र सम्मान पत्रबाट हामी सम्मान प्रदान गर्दैछौँ। हाम्रो कार्यक्रमको अध्यक्ष दिनेश तामाङजी र यसै गरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घका केन्द्रीय अध्यक्ष चर्चित गायक प्रकाश कटवालजीबाट हामीले उहाँलाई सम्मान पत्र मायाको चिन्हबाट हामी सम्मान व्यक्त गर्दैछौँ र जोरदार तालीले सम्मान व्यक्त गरिदिनका लागि अनुरोध गर्दछु। र उहाँकै हातबाट हामी बेस्ट सोसल वर्करको रूपमा अवार्ड प्रदान गर्दैछौँ। यतिखेर अवार्डको क्याटेगोरी उपलब्ध गराइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
वाचन गर्छु। उहाँको कम्पनीले पनि हामीलाई स्पोन्सर, मेन स्पोन्सर भाइ उहाँलाई राखेको छ। उहाँले धेरै हामीलाई सहयोग गर्नुभएको छ। उहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु उमेश शिवकोटीज्यू, कला र सङ्गीत समाजसेवीको अग्रज हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद।
Congratulations, Best Social Worker of the Year award achieve गरिरहनु भएको छ। समाज
यो कार्यक्रम सफल बनाउने उहाँको हात रहेको छ। उहाँलाई धेरै धेरै धन्यवाद उमेश शिवाकोटीज्यूलाई।
धेरै बधाई छ उमेश शिवाकोटीज्यू, Best Social Worker of the Year award achieve गर्नुभएको छ।
यतिखेर मायाको चिन्ह ग्रहण गरिदिनुका लागि आदित्य शिवाकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदित्य शिवाकोटीज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिने शेर्पा आमन्त्रण गर्न चाहन्छु। र मायाको चिन्ह